नमस्कार, यो एभी न्युज खबरको संकेत हो र तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। कोरोना रोकथामका लागि भारतसँगको सबै नाका तत्काल बन्द गर्न नेपाललाई WHO को सुझाव। स्वास्थ्य परीक्षण प्रभावकारी बनाउन आग्रह। आजदेखि अत्यावश्यक बाहेकका सबै सेवा बन्द। भोलिदेखि एक जिल्लाबाट अर्को जिल्लामा सवारी साधन जान नदिइने। आजदेखि 10 दिन त्रिभुवन विमानस्थलबाट हुने सबै अन्तर्राष्ट्रिय उडान बन्द। विशेष अवस्थामा भने उडान गरिने। कोरोनाका कारण विश्वभर मृत्यु हुनेको संख्या 13,000 नाघ्यो। इटलीमा एकै दिनमा 793 जनाको मृत्यु। र कोरोना संक्रमण नियन्त्रण गर्ने प्रयास स्वरूप भारतमा आज जनता कर्फ्यू। सर्वसाधारणलाई घर बाहिर ननिस्कन आग्रह। अब खबरको सिलसिला प्रारम्भ गरौँ WHO को सुझाव सम्बन्धी प्रसङ्गबाट। विश्व स्वास्थ्य संगठन WHO ले नेपाललाई भारतसँगका सबै नाका तत्काल बन्द गर्न सुझाव दिएको छ। आज बिहानको नियमित पत्रकार सम्मेलनमा WHO ले भारतमा संक्रमण बढेकाले सीमानाका बन्द गर्न सुझाव दिएको हो। नाकाबाट आउनेहरूको स्वास्थ्य परीक्षण गरी 14 दिनसम्म क्वारेन्टाइनमा राख्न र संक्रमण फैलिहालेमा त्यसलाई नियन्त्रण गर्ने आपतकालीन संरचना बनाउन पनि WHO ले आग्रह गरेको छ। नेपालभित्र पनि सीमानाका बन्द गर्नुपर्ने माग उठ्दै आएको छ। सरकारले नाका बन्दका विषयमा भारतसँग परामर्श गर्ने बताइएको छ। कोरोना संक्रमणबाट भारतमा 6 जनाको मृत्यु भइसकेको छ। पछिल्लो पटक नेपालसँग जोडिएको बिहार राज्यमा संक्रमितको मृत्यु भएको हो। मुगेर निवासी एक वृद्धको बिहारको पटना स्थित एम्स अस्पतालमा मृत्यु भएको हो। यसअघि बिहारमा कोही पनि संक्रमित फेला परेका थिएनन्। गृहमन्त्री रामबहादुर थापा र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा बीच आज भेटवार्ता भएको छ। गृह मन्त्रालयमा भएको भेटवार्ता दुई देशबीचको सम्बन्ध, आपसी सहकार्य र सहयोगको विषयमा छलफल भएको बताइएको छ। भेटमा कोरोना भाइरस महामारीसँग जुझ्न सार्क मुलुकबीच सहकार्य गर्ने विषयमा पनि कुराकानी भएको बताइएको छ। सीमा नियन्त्रणमा दुवै देशको समझदारी र सहकार्यका लागि गृहमन्त्री थापाले आग्रह समेत गरेका छन्। राजदूत क्वात्राले कोरोना भाइरस विरुद्धको लडाईँमा नेपाललाई आवश्यक पर्ने सबै सहयोग गर्न भारत तयार रहेको जानकारी गराएका छन्। कोरोनाको त्रासपछिको अवस्थामा नेपाल भारत सीमा व्यवस्थापनको सम्बन्धमा दुई देशका परराष्ट्र मन्त्री बीच पनि छलफल भइसकेको तथा नेपालको गृह मन्त्रालयको समेत राय लिएर निर्णय गर्न आफूहरू तयार रहेको पनि उनले जानकारी गराएका छन्। कोरोना भाइरसको जोखिमका कारण आजबाट मुलुकभर अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरिएको छ। सरकारले सङ्घ, प्रदेश र स्थानीय तहमा रहेका सार्वजनिक, सामुदायिक र निजी क्षेत्रले प्रदान गर्ने सेवा चैत्र 21 गतेसम्मका लागि बन्द गरेको हो। अस्पतालमा बहिरङ्ग सेवा भने बन्द नहुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। अत्यावश्यक बाहेकका क्षेत्रमा रोक लगाएको घोषणा गरेपछि काठमाडौँ उपत्यकाभित्र आवागमनमा कमी आएको छ। अत्यावश्यक सेवा बाहेक अन्य क्षेत्रमा 11 दिन लामो बिदा भएपछि 5 लाख भन्दा बढी मानिसले काठमाडौँ छाडेका छन्। यो क्रम आज साँझसम्म जारी रहनेछ। सरकारी कर्मचारी र अत्यावश्यक क्षेत्रमा खटिने निजी क्षेत्रका कर्मचारीले भने नियमित सेवा प्रदान गर्ने बताइएको छ। अत्यावश्यक सेवामा हुलाक, तारवा टेलिफोन, सञ्चार, यातायात, प्रिन्ट वा सरकारी छापा, रक्षा, आन्तरिक सुरक्षा छन्। त्यस्तै पेट्रोलियम पदार्थको ढुवानी, पैठारी भण्डारण र वितरण, खानेपानी सञ्चालन तथा वितरण, अस्पताल फोहोर मैला सङ्कलन, विद्युत र दैनिक उपभोग्य वस्तु सम्बन्धी सेवा पनि रोकिने छैन। यसैबीच सरकारले आजबाट भिडभाड नियन्त्रण र कालोबजारी अन्त्य गर्न विशेष टोली परिचालन गर्ने भएको छ। मानिसहरूको भिडभाड हुने सिनेमाघर, शैक्षिक संस्थाहरू, क्लब भने यसअघि नै बन्द गर्न सरकारले निर्देशन दिइसकेको छ।
सरकारले आजदेखि 10 दिनका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने सम्पूर्ण अन्तर्राष्ट्रिय उडान बन्द गर्न निर्देशन दिएको छ। कोरोना भाइरसको जोखिम उच्च भएपछि सरकारले आगामी 18 गतेसम्मका लागि सबै अन्तर्राष्ट्रिय हवाई उडान र अवतरण स्थगित गरेको हो। यो निर्णयसँगै चीन, भारत, सिङ्गापुर, थाइल्यान्ड र भुटानमा हुने उडान र अवतरण पनि रोकिएका छन्। सरकारले यसअघि युरोपका सबै देश, पश्चिम एसियाका उडान र यात्रुलाई प्रवेशमा रोक लगाइसकेको छ। त्यस्तै खाडी देशका साथै इरान, टर्की, मलेसिया, दक्षिण कोरिया र जापानका नागरिक तथा ती देशमा ट्रान्जिट बनाएर आउनेलाई पनि प्रतिबन्ध लगाइसकिएको छ। उद्धार लगायत केही विशेष उडानहरूमा भने कुनै रोकावट नहुने त्रिभुवन विमानस्थल कार्यालयले जनाएको छ। नागरिक उड्डयन कार्यालयका अनुसार यात्रु बाहिर लैजान मालवाहक जहाज, उद्धार र हवाई एम्बुलेन्स जस्ता विशेष सङ्कटकालीन अवस्थामा उडान प्रभावित नहुने बताइएको छ। जनस्वास्थ्य र कोभिड-19 को अवस्थालाई मध्यनजर गर्दै सरकारले यस्तो निर्णय गरेको हो। कोरोना भाइरसको संक्रमण नफैलियोस् भनेर सरकारले भोलिदेखि लामो दूरीमा सवारी साधन सञ्चालनमा रोक लगाउने भएको छ। एउटा जिल्लाबाट अर्को जिल्लामा जाने सवारी साधन सञ्चालनमा रोक लगाउने तयारी यातायात व्यवस्था विभागले गरेको हो। कानुनमा 250 किलोमिटरसम्मलाई लामो दूरी मानिए पनि विभागले भने त्यसभन्दा कम दूरीमा पनि यातायात सञ्चालन रोक्ने भएको हो। विभागका अनुसार आज साँझ बस्ने विभागको बैठकले यस सम्बन्धमा औपचारिक निर्णय गर्नेछ। विभागका अनुसार एउटा जिल्लाबाट अर्को जिल्लामा सवारी साधन जाने, उपत्यकाबाट बाहिरिने र भित्रिने सवारी साधनमा रोक लगाउने तयारी गरिएको छ। उपत्यका बाहिरको हकमा जिल्लाभरि सार्वजनिक यातायात चल्न पाए पनि जिल्लाको नाका कटेर जान नपाउने व्यवस्था गर्न लागि हो। यसले कोरोना संक्रमण रोक्न सहयोग गर्ने अपेक्षा गरिएको छ। विभागको निर्णयमा यातायात व्यवसायीहरूले पनि समर्थन जनाइसकेका छन्। प्रधानमन्त्री केपी ओलीको सम्बोधनमा सोमबारदेखि लामो दूरीका सवारी साधन चलाउन नपाइने उल्लेख थियो। कोरोना भाइरसले विश्वव्यापी महामारी सिर्जना गरिरहेका बेला बाँके स्थित नेपाल भारत जमुनाहा नाकामा एक साताका लागि आवत जावत बन्द गरिएको छ। दुवै देशका प्रतिनिधि बीच आज भएको बैठकले 7 दिनका लागि रुपैडिया जमुनाहा नाकामा आवत जावत बन्द गर्ने निर्णय गरेको हो। संक्रमण रोक्न दुवै देशले पहल गर्ने र नाका बन्द गर्ने सहमति भएको बाँकेका सहायक प्रमुख जिल्लाधिकारी दीर्घराज उपाध्यायले जानकारी दिए। नाकाबाट मालवाहक सवारी साधनले आवजावत गर्न पाउनेछन्। नाका प्रवेश गर्नुअघि ती सवारी साधनका चालक र सहचालकको स्वास्थ्य जाँच भने अनिवार्य गरिएको छ। पश्चिमी सीमा नाका गड्डाचौकी नाकामा भारतबाट नेपाल भित्रिने नेपालीको संख्या आज घटेको छ। भारतमा जनता कर्फ्यूका कारण गड्डाचौकी नाकाबाट भित्रिने नेपालीहरूको संख्या घटेको हो। एक हप्तादेखि भारतमा बढ्दै गएको कोरोनाको संक्रमणका कारण सुदूरपश्चिमका जिल्लाबाट भारत कामका लागि गएका मानिसहरू धमाधम फर्किरहेका छन्। नाकाबन्दीको हल्लापछि हिजो शनिबार मात्रै नाकाबाट 17,000 बढी नेपालीहरू स्वदेश प्रवेश गरेका थिए। सो नाका हुँदै दैनिक 5,000 मानिस आवतजावत गर्ने गर्दछन्। संक्रमित मानिस नाका हुँदै स्वदेश नभित्रिउन् भनेर नाकामा सुरक्षाकर्मीको उपस्थितिमा हेल्थ डेस्क सञ्चालनमा ल्याइएको छ। भारतबाट नेपाल भित्रिएका नेपालीको विस्तृत तथ्याङ्क टिपेर त्यसलाई वेबसाइटमा राख्ने तयारी समेत गरिएको छ। नागरिकहरू घरमा पुगेपछि पनि उनीहरूको अवस्था पुनरावलोकन गर्न मिल्ने गरी उनीहरूको विवरण राख्न लागि हो। गड्डा चौकी नाकाबाट फागुन 23 गतेदेखि शनिबार रातिसम्म 63,185 जना नेपाली नेपाल भित्रिएको हेल्थ डेस्कले जनाएको छ। यसैबीच सत्तारूढ नेकपाका नेता भीम रावलले सुदूरपश्चिम प्रदेशको प्रमुख नाका गड्डा चौकीमा तुरुन्त थप स्वास्थ्यकर्मी र उपकरण पठाउन माग गरेका छन्। नाकामा राखिएको हेल्थ डेस्कमा स्वास्थ्यकर्मी र स्वास्थ्य उपकरणको अभाव भएको र कतिपय व्यक्ति चेकजाँच बिनै नेपाल भित्रिएको समाचार सार्वजनिक भएपछि रावलले यस्तो माग गरेका हुन्। भारतबाट नेपाल प्रवेश गर्ने महोत्तरीको मुख्य नाकामा कोरोना संक्रमण परीक्षणमा कडाई सुरु गर्न लागि छ। नाकामा परीक्षण फितल भएको खबर प्रसारण भएपछि स्थानीय प्रशासनले परीक्षणमा कडाई गरिएको हो। जिल्लाका भिठामोड, जलेश्वर तथा मधुवापुर मटिहानी नाका हुँदै भारतबाट प्रवेश गर्ने नाकामा महोत्तरी प्रशासनले निगरानी बढाएको हो।
भारततर्फको तुलनामा हेर्दा नेपालतर्फको तयारी राम्रो देखिएको छ। भारततर्फ चाहिँ स्वास्थ्यकर्मीको उपस्थिति पनि कम भएको पाइयो र त्यस क्षेत्रमा हाम्रोमा जुन चाहिँ जस्तै थर्मल गनहरू प्रयोग गरेर पनि कुनै ठाउँमा त हाम्रो चाहिँ स्वास्थ्यको आउने आवतजावत यात्रुहरूको चेक जाँच गर्ने गरिएको छ भने भारततर्फ त्यो पनि गरेको पाइएन।
सबैलाई हामीले चाहिँ त्यो फोरहेड गन राखेर नाकाबाट प्रवेश गर्ने व्यक्तिहरूको टेम्परेचर टेस्ट गरेर मात्रै भित्र प्रवेश गर्न दिने भनेर व्यवस्थित रूपमा सञ्चालन भइरहेको स्थिति छ। केही ठाउँमा अलिक कमी कमजोरी पाइएको छ, त्यसलाई हामी चाहिँ अनुगमन गरेर सबल बनाउने, इफेक्टिभ बनाउने हेल्प डेस्कलाई त्यो व्यवस्थापन गर्दैछौँ।
भारतको मधुबनी र सीतामढी जिल्लासँग सीमा जोडिएका 12 नाकामा हेल्थ डेस्क स्थापना भए पनि प्रभावकारी नभएको गुनासो आएपछि प्रशासनले थप सतर्कता बढाएको हो। मटिहानी, जलेश्वर, मलिबाडा, रघुनाथपुर, सम्सी, सोनमा लगायत नाकामा चेकजाँचमा कडाई गरिएको छ। पछिल्लो समय नाकामा स्वास्थ्यकर्मीसँगै प्रहरी र सशस्त्र प्रहरी पनि खटाइएको छ। सीमा हुँदै नेपाल प्रवेश गर्नेको तापक्रम पनि अनिवार्य रूपमा जाँच्न थालिएको छ। जिल्ला स्तरीय कोरोना विरुद्धको उच्चस्तरीय बैठकले सबै निकायबीच समन्वय गरी जिल्लामा कोरोना भित्रिन नदिन उच्च सतर्कता अपनाउने निर्णय समेत गरेको छ। कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्ने प्रयासस्वरूप भारतमा आज जारी गरिएको जनता कर्फ्यूको समर्थन गर्दै महोत्तरीको मटिहानीमा पनि जनता कर्फ्यू लगाइएको छ। जिल्लाकै सबैभन्दा ठूलो व्यापारिक क्षेत्रको रूपमा परिचित मटिहानी नगरपालिकामा पर्ने मटिहानीमा बिहानैदेखि सुरु भएको कर्फ्यू बेलुकासम्म जारी रहनेछ। सामाजिक दूरीलाई कायम गर्ने सम्बन्धी जनचेतना जगाउने अभियान स्वरूप स्वतःस्फूर्त रूपमा स्थानीयले समर्थन गर्दै यो कर्फ्यू जारी लगाइएको हो। भारतको मधुबनी जिल्लासँग सीमा जोडिएको मटिहानी बजारका पसलहरू सबै बन्द छन्। दैनिक दर्जनौं सवारी साधन गुड्ने मटिहानीका सडकहरू सुनसान छन्। मूल सडकदेखि भित्री गल्लीहरूमा समेत फाटाफुट्टा मात्र सवारी साधन चलेका छन्। मानिसहरूको ओहोर दोहोर पनि कम देखिएका छन्। जलेश्वर भन्सार नाका बाहेक सबै नाका बन्द गरिएको छ। सप्तरीको राजविराज स्थित एकमात्र गजेन्द्र नारायण सिंह अस्पतालमा कोरोना भाइरस संक्रमण आशंका गरिएका बिरामीको उपचारका लागि खासै तयारी गरिएको छैन। सरकारी अस्पताल बन्द भएपछि बिरामी निजी क्लिनिकमा सेवा लिन बाध्य भएका छन्।
दर्शकवृन्द, तपाईँ देखिराख्नु भएको छ कसरी यो क्लिनिकमा भिड छ, बिरामीको जताततै भिड छ। हेर्नुहोस् यहाँ मान्छेहरूको भिड छ यस्तो, तर कुनै किसिमको यहाँ सुरक्षा सतर्कता अपनाइएको छैन। यहाँका क्लिनिकहरू भरिभाडा छ। सरकारले 25 जनाभन्दा बढी जम्मा नहुन नपाउने निर्देशन जारी गरिए तापनि त्यसको ठाडो उल्लङ्घन भइरहेको छ राजविराजका क्लिनिकहरूमा। विश्व नै यति बेला कोरोना भाइरसको चपेटामा परेको छ। म यति बेला राजविराज स्थित गजेन्द्र सिंह अस्पतालमा छु, जो अस्पताल यति बेला कोरोना भाइरसको बिरामी आइपरेको खण्डमा कसरी त्यसलाई व्यवस्थापन गर्ने त्यसबारेमा खासै चासो लिएको छैन, देखिएको छैन। यहाँ 4-5 वटा बेड छुटिआएको भनिए तापनि आइसोलेसन सेन्टरको अभाव छ भने आइसियु सहितका बेड अहिलेसम्म सञ्चालनमा ल्याएको छैन र त्यस्तो कुनै बिरामी शङ्कास्पद आइपरेको खण्डमा त्यसलाई धरान अथवा विराटनगर रेफर गर्नु बाहेक कुनै विकल्प छैन यो अस्पतालसँग।
केस आइदियो भने यहाँ त रेफर गर्नु बाहेक अरू केही नै छैन। यहाँ धरानै जानुपर्छ या विराटनगरै जानुपर्छ। यहाँको प्रशासनमा पनि हेर्नु नि, तपाईँहरू हेर्न सक्नुहुन्छ कति फोहोर छ होइन, टोयलेट पनि सफा छैन। यहाँ त इमर्जेन्सीमा गएर हेर्नुहोस्, यति फोहोर छ कि, यति फोहोर छ कि त्यहाँ त अन्य कुनै पेसेन्टलाई त होइन त्यो गर्न सक्दैन भने त्यो कोरोना भाइरस त अहिले त्यो संसारै यसको यो महामारीको डर र चपेटामा, तर यहाँ यदि आइदियो भने यहाँ केही नै व्यवस्था छैन, देखिएको छैन।
आइसोलेसनमा उपचार पनि गर्छौँ हामी, तर अलिकति कडा केसको लागि यदि हामीले केही गर्नु पऱ्यो भने चाहिँ आइसियुको व्यवस्थापन छैन। त्यसको लागि त हामीले बाहिरै के भन्छ पठाउनु पर्ने हुन्छ, जस्तो कि धरान हुन्छ, तर केही आइसियुहरू छन्।
सप्तरीको कुल जनसङ्ख्या हेर्ने हो भने लगभग 10-15 लाखको हाराहारीमा जनसङ्ख्या रहेको छ। त्यो जनसङ्ख्याको अनुपातमा एकमात्र अस्पताल यो गजेन्द्र सिंह अस्पताललाई व्यवस्थित र बिरामी आइपरेको खण्डमा त्यसलाई प्रभावकारी रूपमा उपचार गर्नुपर्ने अवस्थामा यहाँ त्यस्तो कुनै किसिमको तयारी देखिएको छैन। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, राजविराज, सप्तरी।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। बारामा 72 घण्टाभित्र सञ्चालनमा ल्याउने गरी 102 शैय्याको आइसोलेसन वार्ड निर्माण सुरु गरिएको छ। जितपुर सिमरा उपमहानगरपालिका 2 पथलैया नजिक बन्द रहेको गार्मेन्ट उद्योगलाई आइसोलेसन वार्डको रूपमा निर्माण गर्न लागि हो। पूर्व पश्चिम राजमार्ग र वीरगञ्ज पथलैया सडक खण्डबाट नजिकै पर्ने स्थान छनौट गरेर उपमहानगरले वार्ड निर्माण अघि बढाएको हो।
क्वारेन्टाइन र आइसोलेसन सेन्टर बनाउने र त्यसको व्यवस्थित सञ्चालन गर्ने तयारीमा लागिरहेको छ।
आइसोलेसन वार्डमा प्राविधिक एवं अन्य परामर्शका लागि सेना र नगरका स्वास्थ्य कर्मचारीहरू परिचालन गर्ने तयारी गरिएको छ। वार्ड निर्माणका लागि जिल्ला प्रशासन कार्यालयले समन्वयात्मक भूमिका निर्वाह गरिरहेको छ।
पौडेलको चाहिँ विशेष इनिसिएसनमा यो अभियान सुरु गरियो र यहाँ यो ठाउँ पत्ता लगाएर अहिले चाहिँ सरसफाइको काम भइरहेको छ र हामीले संयोजन गरिरहेछौँ।
विगत लामो समयदेखि बन्द रहेको गार्मेन्ट मानव बस्तीबाट टाढा रहेकाले सुरक्षित समेत मानिएको छ। आवश्यकता अनुसार शैय्याको संख्या बढाउन सकिने समेत नगरले जनाएको छ। एकै स्थानबाट आइसोलेसन वार्ड तथा क्वारेन्टाइन समेत सञ्चालन गर्ने तयारी गरिएको छ। नेपाल प्रहरीले काठमाडौँका विभिन्न स्थानमा साबुन पानी अभियान सुरु गरेको छ। काठमाडौँ उपत्यकाका विभिन्न 16 स्थानमा सरसफाइका लागि पानी तथा साबुनको व्यवस्था गरिएको हो। मानिसको जमघट बढी हुने काठमाडौँका 3 स्थान तथा अस्पतालहरूमा पानीको ट्याङ्की तथा साबुनको व्यवस्था गरिएको प्रहरीले जनाएको छ।
के भन्नुहुन्छ भने साबुन पानीले पटक पटक हात धुनुहोस् भन्नुहुन्छ र साबुन पानी बाहिर मान्छे नेपाली नागरिक बाहिर काममा निस्केपछि साबुन पानी कहाँ पाउने? यो साबुन पानी पाउने सहजता होस्, उहाँहरूले बाहिर निस्किसकेपछि पटक पटक साबुन पानीले हात धुने अवस्था सिर्जना होस्, त्यो अवस्था हामीले उपलब्ध गराउँ भन्ने हिसाबले हामीले यो अभियान चलाएको हौँ। यो अभियान अन्तर्गत अहिले हामीले काठमाडौँ उपत्यका 3 जिल्लामा 16 ठाउँमा चाहिँ यो पानी हिल ट्याङ्क 5000 लिटर क्षमताको हिल ट्याङ्क राखेर चाहिँ त्यसमा पानी र 24 घन्टा साबुन उपलब्ध गराउने व्यवस्था गरेका छौँ। अब यो
महानगरीय प्रहरी कार्यालयले गौशाला, बानेश्वर र जमलका सार्वजनिक स्थलमा साबुन पानीको व्यवस्था गरेको छ। त्यस्तै विभिन्न 13 अस्पतालमा पानी ट्याङ्की र साबुनको व्यवस्थापन गरिएको छ। हात धुने अभियान सफल हुँदै गएमा अन्य स्थानमा पनि विस्तार गर्ने प्रहरीले जनाएको छ। कोरोना भाइरसको भयका कारण चितवनमा पनि चहल पहलमा कमी आएको छ। चितवनका मुख्य बजारहरू आधा जसो बन्द अवस्थामा रहेका छन्। नारायणगढ, भरतपुर लगायतका पसलहरूमा चहल पहल निकै कम भएको छ। यातायातका साधन पनि कम चल्न थालेका छन्। अस्पताल र औषधि पसलहरू भने खुला छन्। चितवनमा लाग्ने हाट बजार बन्द गरिएको छ भने चैते दशैंको अवसरमा लाग्ने विक्रम बाबा मेला पनि स्थगित गरिएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले विज्ञप्ति जारी गरी अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन आग्रह गरेको छ। कार्यालयले प्रदान गर्ने नागरिकता, राहदानी सिफारिस लगायतका कामहरू चैत्र 21 गतेसम्मका लागि बन्द गरिएको सूचना जारी गरेको छ। सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि 6वटा कार्यदल बनाउने निर्णय गरेको छ। उच्चस्तरीय समन्वय समितिको शनिबारको बैठकले आफू मातहत रहने मन्त्रीहरूको संयोजकत्वमा 6वटा कार्यदल बनाउने निर्णय गरेको हो।
कि अब सुरक्षा निकाय, त्यसपछि स्वास्थ्य मन्त्रालय र अन्य सरोकारवाला निकायहरू मिलेर हामीले संयुक्त प्रयासबाट मात्रै त्यस्तो चाहिँ नियन्त्रण गर्नुपर्ने केसेसहरूलाई सुरक्षाका साथ नियन्त्रणमा लिएर क्वारेन्टाइनमा राख्ने र जोखिम नबढाउने काम गर्ने भन्ने निर्णय भएको छ। यसमा।
स्वास्थ्य सामग्री आपूर्तिका लागि स्वास्थ्य मन्त्री, बजेट व्यवस्थापनका लागि अर्थमन्त्री, आपूर्ति अनुगमनलाई व्यवस्थापन गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको संयोजकत्वमा कार्यदल गठन गरिएको छ। त्यसैगरी राजनीतिक तथा सामाजिक समन्वयका लागि कृषि मन्त्री, क्वारेन्टाइन केन्द्रका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री र निर्णय निर्देशन कार्यान्वयनको अवस्थामा विषयमा अनुगमन गर्न रक्षा मन्त्रीको संयोजकत्वमा समिति गठन गरिएको छ।
भारतसँगका सीमानाका बन्द गर्ने विषयमा पनि कूटनीतिक माध्यमबाट भारत सरकारसँग कुरा भइरहेको एक मन्त्रीले जानकारी दिए। देश बाहिरबाट स्वास्थ्य सामग्री खरिदका लागि परराष्ट्र मन्त्रालय मार्फत काम अघि बढाइने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बताए। उच्चस्तरीय समितिले प्रधानमन्त्री केपी शर्मा ओलीले जनताका नाममा शुक्रबार गरेको सम्बोधनको कार्यान्वयनका लागि प्रभावकारी कदम चाल्ने निर्णय समेत गरेको छ। काठमाडौँ उपत्यकाका सांसदहरूले कोरोना भाइरसको संक्रमणबाट जोगिन सरकारले आग्रह गरेका विषय कार्यान्वयन गर्न अपिल गरेका छन्। कोरोना भाइरस संक्रमणको खतरा बढ्दै गएको अवस्थामा सरकारले लागू गरेका विषयहरूको कार्यान्वयन गर्न सांसदहरूले सम्पूर्ण नागरिकलाई अपिल गरेका हुन्। शनिबार भएको सांसदहरूको भेलामा नागरिकले उच्च सतर्कता अपनाउनु पर्ने र त्यसका लागि सरकारले भनेका विषयहरू पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने बताएका हुन्।
अहिलेको जुन कोभिड-19 कोरोना भाइरसको बारेमा, यसको असरको बारेमा, सरकारले चालेका कदमहरूको बारेमा, जनतामा जगाउनु पर्ने जनचेतनाको बारेमा र सबै यसलाई रोकथाम गर्ने उपायको बारेमा, रोग लागिसकेपछि नियन्त्रण गर्नका लागि उपचारको प्रबन्धको बारेमा, यी सबै चिजहरूको बारेमा हामीले छलफल गऱ्यौँ।
सरकारले भनेका इन्स्ट्रक्सन्सहरूलाई जुन नागरिकलाई भनेको छ यसलाई सम्पूर्ण रूपमा यथोचित पालना गरिदिनका लागि पूर्व प्रधानमन्त्री माधव नेपाल, पूर्व उप प्रधानमन्त्री प्रकाशमान सिंह लगायतको काठमाडौँ उपत्यकाका धेरैजसो सांसदहरू आज हामी एकै ठाउँमा बसेर नागरिकलाई पनि अपिल गरौँ भन्ने आजको हाम्रो निष्कर्ष।
छलफलमा सांसदहरूले कोरोना भाइरसको संक्रमण फैलिन नदिन काठमाडौँ उपत्यका भित्रका स्थानीय तहले निर्वाह गरेको भूमिका चित्त बुझ्दो नभएको बताएका थिए। विभिन्न देशबाट आएका 62 जना नेपालीलाई खरिपाटी स्थित क्वारेन्टाइनमा लगिएको छ। विश्वभर कोरोना भाइरसको महामारी फैलिएपछि शनिबार थाई एयरवेजबाट 49 र एयर इन्डियाबाट 13 जनालाई नेपाल फर्काइएको हो। दुबई, कतार लगायतका देशमा रहेका नेपाली अन्यत्र ट्रान्जिट बनाएर आएका हुन्। सरकारले लगाएको अस्थायी प्रतिबन्धलाई उल्लङ्घन गर्दै दुबई, कतार लगायतका देशहरूमा रहेका नेपालीहरू अन्यत्र ट्रान्जिट बनाएर नेपाल आएको बताइएको छ। स्वदेश फर्किएका उनीहरूलाई शनिबार साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै भक्तपुरको खरिपाटी स्थित क्वारेन्टाइनमा पठाइएको थियो। 76 वर्षीय एक वृद्ध सहित 5 महिला र 57 जना पुरुषलाई क्वारेन्टाइनमा राखिएको छ। उनीहरूलाई कम्तीमा 14 दिन क्वारेन्टाइनमा राखिने भएको छ भने त्यसबीचमा कोरोना भाइरस संक्रमण पोजिटिभ भए उपचारका लागि शहीद शुक्रराज ट्रपिकल सरुवा रोग नियन्त्रण अस्पताल टेकु काठमाडौँ लैजाने भएको छ। क्वारेन्टाइनमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त सुरक्षा दस्ताले सुरक्षा दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभर रहेका अस्पतालको बहिरङ्ग सेवा ओपीडीका विषयमा अस्पतालहरूमा दुविधा रहेको भन्दै 4 बुँदे निर्णय गरेको छ। मन्त्रालयले अस्पताललाई तत्काल आवश्यक नपर्ने स्वास्थ्य परीक्षण तथा शल्यक्रिया सम्बन्धी सेवा चैत्र मसान्तसम्म बन्द गर्न निर्देशन दिएको थियो। तर उक्त निर्देशनपछि अस्पतालहरूले ओपीडी सेवा नै बन्द गर्ने हो वा होइन भन्ने विषयमा जिज्ञासा राख्न थालेपछि मन्त्रालयले 4 बुँदे निर्णय गर्दै ओपीडी सेवा सञ्चालन गर्ने स्पष्ट पारेको हो। ओपीडी सेवा सञ्चालन भए पनि अस्पतालबाट प्रदान गरिरहेको विस्तारित स्वास्थ्य सेवा हाललाई 2 हप्ताका लागि स्थगन गर्ने निर्णय मन्त्रालयले गरेको छ। मन्त्रालयले फलोअपमा आउने बिरामी, नियमित जाँच तथा शल्यक्रियाहरूमा आगामी 2 सातासम्मका लागि स्थगित गर्न, ज्वरोको लक्षण देखिएका बिरामीका लागि फिभर क्लिनिक सञ्चालनमा ल्याउन पनि अस्पताललाई भनेको छ। त्यस्तै कोरोनाको सम्भावित संक्रमण देखिएकोमा सोही अस्पतालमा बिरामीलाई आइसोलेसनमा राखी नमुना सङ्कलन गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउने मन्त्रालयको निर्णयमा उल्लेख छ। बिरामीलाई थप जोखिमबाट बचाउन र अनावश्यक भिडभाड कम गर्न मन्त्रालयले आग्रह पनि गरेको छ। नेपालमा हालसम्म एकजना बाहेक अन्यमा कोरोना संक्रमण पुष्टि भएको छैन। तर सामाजिक सञ्जालमा नेपालमा कोरोना संक्रमण फैलिसकेको भन्दै समाजमा आतंक मचाउने काम हुन थालेको छ। सामाजिक सञ्जालमा एकपछि अर्को श्रव्य र दृश्य सामग्री सार्वजनिक हुन थालेपछि प्रहरीले भ्रम फैलाउनेमाथि कारवाही सुरु गरेको छ।
घरमै बस्ने हो कि के गर्ने सोच्नु होला है। भोलिदेखि अफिस सफिस सबै बन्द पनि हुन्छ होला। खासमा चाहिँ नेपालमा एकदमै फैलिसकेको छ अरे। अनि नर्विकमा देखायो, नर्विकमा चाहिँ देखाएकै हो।
त्यस्तै यो अर्को श्रव्य सामग्री सुन्नुहोस्।
तपाईँ राति अब हेलिकप्टरको आवाज सुन्नुहुन्छ। यो आवाज तपाईँलाई थाहा होस् कोभिड-19को लागि कीटनाशक औषधि सरकारले छरिरहेको छ भनेर।
त्यति मात्र नभएर यो दृश्य हेर्नुहोस्।
शरीरलाई प्लास्टिकले बेरेर लाँदै गरेको देखेँ अनि नर्सलाई सोधेँ। नर्सले मलाई थर्काएर चुप लगाइन्। म चुप लागेँ अनि बिस्तारै गएर सेक्युरिटी दाईलाई सोधेँ र उहाँ भन्दै हुनुहुन्छ मलाई 17 वटा शरीर कोरोना लागेर प्लास्टिकले बेरेर लगेर पशुपतिमा जलाइयो, तर नेपाल सरकार लुकाउन खोज्दैछ।
कोभिड-19 अर्थात् कोरोनाको रोकथामका लागि शुक्रबार कडा निर्णय लिँदै प्रधानमन्त्री केपी ओलीले अत्यावश्यक बाहेक सबै सेवा बन्द गर्ने घोषणा गरे। प्रधानमन्त्री ओलीले विश्वमा नै जोखिम रहेको उल्लेख गर्दै रोकथामका लागि कडा कदम चालिएको घोषणा गरेको केही बेरमा सामाजिक सञ्जालमा भ्रम फैल्याउने सन्देशहरू सार्वजनिक हुन थाले। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले हालसम्म 580 जनाको कोरोना परीक्षण गरिसकेको छ। प्रयोगशालाका अनुसार हालसम्म परीक्षण गरिएका सबैको रिपोर्ट नेगेटिभ अर्थात् कोरोना संक्रमित नभएको आएको छ। शुक्रबार पनि 33 जनाको कोरोना परीक्षण गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको छ।
हिजोसम्म हामीले 580वटा टेस्टको रिजल्ट सार्वजनिक गरिसकेका छौँ र सबै रिजल्टहरू चाहिँ नेगेटिभ आएका छन्। र हिजो हामी 33वटा चाहिँ सार्वजनिक गर्दाखेरि 33वटामा चाहिँ अब विदेशी नागरिकहरू पनि हुनुहुन्थ्यो, जर्मनको नागरिक पनि 5 जना हुनुहुन्थ्यो, अरू देशहरूको नागरिक पनि हुनुहुन्थ्यो र नेपालभरिका विभिन्न ठाउँबाट आएको स्याम्पलहरू पनि थियो होइन। ती सबैको रिपोर्ट नेगेटिभ आएको छ।
नेपालमा एकजना बाहेकमा अन्यमा कुनै पनि व्यक्तिमा संक्रमण देखिएको छैन। ती एकजना पनि निको भइसकेका छन्। तर केही उच्छृङ्खल व्यक्तिहरूले कोरोनाबाट नेपालमा यतिजना संक्रमित तथा मृत्यु नै भइसकेको भन्ने खालका सन्देश सामाजिक सञ्जाल मार्फत भ्रम फैलाइरहेका छन्। प्रहरीले यस्तो भ्रमपूर्ण सन्देशबारे तत्काल जानकारी गराउन आग्रह गर्दै दोषीलाई कडा कारवाही गर्ने चेतावनी समेत दिएको छ।
त्यस्ता किसिमका चाहिँ व्यक्तिहरू जसले र्युमरहरू फैलाउनु भएको छ र आम सर्वसाधारणमा भय तथा डर तथा अविश्वासको सिर्जना गर्नुभएको छ, उनीहरूलाई कारवाही गर्नको लागि हामी तत्पर भइरहेका छौँ, अनुसन्धानमा जुटिरहेका छौँ। हामी त्यस्ता व्यक्तिहरूलाई तत्काल नियन्त्रणमा लिएर कानुनी दायरामा ल्याउँछौँ।
अनि जो जति हुन्छ अब सबैले अब सतर्कता अपनाएर अब।
यसैबीच भ्रमपूर्ण सन्देश फैल्याउनेलाई प्रहरीले नियन्त्रणमा लिई कारवाही प्रक्रिया अगाडि बढाइसकेको छ। कोरोना भाइरसको महामारी 186 देशमा फैलिसकेको छ। यस्तो अवस्थामा नेपाल पनि संक्रमणको उच्च जोखिममा नै छ। यस्तो अवस्थामा समाजमा आतंक मचाउने काम कसैले गर्नु हुँदैन। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
भारतसँग सीमा जोडिएका कपिलवस्तु जिल्लाका सीमानाकाहरूमा स्थापना गरिएका हेल्थ डेस्कमा बस्ने स्वास्थ्य कर्मी नै संक्रमणको उच्च जोखिममा रहेका छन्। कोरोना भाइरस संक्रमणका लागि जाँच गर्ने अति आवश्यक स्वास्थ्य सामग्री समेत नहुँदा हेल्थ डेस्कमा खटिएका स्वास्थ्यकर्मीहरू नै संक्रमणको उच्च जोखिममा रहेका छन्। ती हेल्थ डेस्कमा सामान्य तापक्रम नाप्ने थर्मोगन, पन्जा, मास्क, सेनिटाइजर समेत उपलब्ध छैन।
बोर्डरमा अलिक बोर्डरमा 1 बजेदेखि 7 बजेसम्मको हो, तर यहाँ सामानहरू अलि डिजिटल थर्मोमिटर अनि मास्कको अभावले गर्दा हामीलाई काम गर्न चाहिँ अप्ठ्यारो भइरहेको छ।
जिल्लाका कृष्णनगर, मर्यादपुर, चाकरचौडा सीमानाकाबाट कपिलवस्तु जिल्ला भित्रिने सर्वसाधारणमा कोरोना भाइरस जाँचका लागि 3वटा हेल्थ डेस्क स्थापना गरिएको छ। दैनिक जसो भारतका विभिन्न सहरहरूबाट जिल्लाका विभिन्न नाका हुँदै सयौं मानिस नेपाल भित्र नै भए पनि उनीहरूको
उहाँको जुन हुनुपर्छ एउटा सबभन्दा पहिला त अहिले हात धुवाइकै प्रमुखता दिएछ। न एउटा त्यहाँ साबुन छ, न उहाँहरूको एउटा एप्रोन छ। बेचारा उहाँहरू आफै दुखित जस्तो महसुस गरिराख्नुपर्छ। हामी उपचार गरिरहेछौँ कि कुनै चिजलाई रोकथाम गर्न बसेका छौँ कि प्रिकसन गरिरहेछौँ, तर यहाँ सुविधा नभएर न हामीलाई एप्रोन छ, उहाँहरू गुनासो।
सीमा क्षेत्रमा स्थापना गरिएका हेल्थ डेस्कहरू साँझ 6 बजेपछि बन्द हुने भएकाले भारतबाट कपिलवस्तु भित्रिने कसैको पनि जाँच हुने गरेको छैन, जसका कारण कोरोना भाइरस संक्रमण फैलिन सक्ने त्रास कपिलवस्तुवासीमा रहेको छ।
थर्मामिटरको व्यवस्था छैन, तिनीहरूलाई अब साबुन पानीको कर्नर छैन। यो सबहरूको व्यवस्था एकदम छ र जाँच नगरीकन धमाधम आवत जावत नेपालहरूको यता आउने जाने कुनै पनि जाँच नरहेको अवस्था छ।
जिल्लाको तौलीहवा स्थित महेन्द्र आधारभूत विद्यालयमा भने क्वारेन्टाइन केन्द्रको स्थापना गरिएको छ। त्यहाँ कोरोना भाइरसको आशंकामा 2 जनालाई थप निगरानीका लागि राखिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो दुनियाँको खबरको। कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण विश्वभर 13,000 भन्दा बढीको मृत्यु भइसकेको छ। त्यस्तै भाइरसको संक्रमण 188 मुलुकमा पुगिसकेको छ भने 3,06,000 जना भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। इटलीमा मात्र संक्रमितको संख्या 53,500 नाघेको छ भने 4,825 जनाको मृत्यु भएको छ। इटलीमा शनिबार मात्रै 793 जनाको मृत्यु भएको छ। यता इरानमा भने 20,600 जना भन्दा बढी संक्रमित भेटिएका छन्। इरानमा 1,556 जनाको मृत्यु भएको छ। त्यस्तै स्पेनमा 1,378 जनाको मृत्यु भएको छ भने संक्रमितको संख्या 25,500 नाघेको छ। शनिबार मात्रै स्पेनमा 285 जनाको मृत्यु भएको छ। अमेरिकामा पनि कोरोना संक्रमितको संख्या बढ्दो क्रममा रहेको छ। त्यहाँ शनिबारसम्म 25,800 जना भन्दा बढी संक्रमित भेटिएका छन् भने 316 जनाको मृत्यु भइसकेको छ। त्यस्तै जर्मनीमा 22,500 भन्दा बढी संक्रमित भएका छन् भने मृत्यु हुनेको संख्या 84 पुगेको छ। फ्रान्समा पनि संक्रमितको संख्या बढ्दो छ। त्यहाँ संक्रमितको संख्या 15,000 नाघेको छ भने 562 जनाको मृत्यु भइसकेको छ। त्यस्तै बेलायतमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 233 पुगेको छ भने 5,000 भन्दा बढीमा संक्रमण फेला परेको छ। कोरोनाका कारण दक्षिण कोरियामा 102, नेदरल्यान्ड्समा 136, बेल्जियममा 67, स्विजरल्यान्डमा 80, स्विडेनमा 20 जनाको मृत्यु भइसकेको छ। कोरोना भाइरसको संक्रमण रोकथामको प्रयासस्वरूप भारतमा आज जनता कर्फ्यू लगाइएको छ। बिहान 7 बजेदेखि सुरु भएको कर्फ्यू बेलुका 9 बजेसम्म कायम रहनेछ। सामाजिक दूरीलाई कायम गर्ने सम्बन्धी जनचेतना जगाउने अभियान स्वरूप कर्फ्यू जारी गरिएको हो। यो अवधिमा औषधिजन्य र अत्यावश्यक सामान बेच्ने पसलहरू पनि खुला रहनेछन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कर्फ्यूको अवधिमा सर्वसाधारणलाई घर बाहिर ननिस्कन आह्वान गरेका छन्। भारतमा सम्पूर्ण रेल सेवा पनि बन्द गरिएको छ। रेलमा पनि थुप्रै संक्रमित यात्रुले यात्रा गर्न सक्ने जोखिम बढेको भन्दै यातायात समेत अवरुद्ध गरिएको हो। अप्रेल 15 सम्म रेल सेवा बन्द गरिने बताइएको छ। भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 300 नाघेको छ। शनिबार भारतभर 55 जना नयाँ संक्रमित थपिएपछि संक्रमितको संख्या 332 पुगेको हो। भारतमा कोरोनाका कारण 5 जनाको मृत्यु भइसकेको छ भने 23 जना उपचारपछि घर फर्किएका छन्। अबको पालो एभिन्युज एट स्पोर्ट्सको। स्पेनिस क्लब रियल मड्रिडका पूर्व अध्यक्ष लोरेन्जो सान्जको कोरोना भाइरस संक्रमणबाट मृत्यु भएको छ। संक्रमण देखिएपछि अस्पताल भर्ना भएका सान्जको 76 वर्षको उमेरमा मृत्यु भएको हो। उनी सन् 1995देखि 2000सम्म रियल मड्रिडको अध्यक्ष थिए। उनको अध्यक्षतामा रियलले दुई पटक च्याम्पियन्स लिगको उपाधि जितेको थियो। त्यस्तै इटालियन सिरिया फुटबल क्लब युभेन्टसका स्ट्राइकर पाउलो डिबालालाई कोरोना संक्रमण भएको छ। डिबालाले इन्स्टाग्राम मार्फत आफू र प्रेमिकालाई कोरोना भाइरसको संक्रमण भएको तर स्वास्थ्य अवस्था राम्रो रहेको जानकारी दिएका हुन्। त्यस्तै इटलीको राष्ट्रिय टिमका पूर्व कप्तान पाओलो माल्दिनीलाई पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। एसी मिलानका प्राविधिक निर्देशक रहेका माल्दिनीसँगै छोरामा पनि संक्रमण देखिएको छ। दुवैको स्वास्थ्य राम्रो रहेको एसी मिलानले जनाएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। कोरोना रोकथामका लागि भारतसँगको सबै नाका तत्काल बन्द गर्न नेपाललाई WHO को सुझाव। स्वास्थ्य परीक्षण प्रभावकारी बनाउन आग्रह। आजदेखि अत्यावश्यक बाहेकका सबै सेवा बन्द। भोलिदेखि एक जिल्लाबाट अर्को जिल्लामा सवारी साधन जान नदिइने। आजदेखि 10 दिन त्रिभुवन विमानस्थलबाट हुने सबै अन्तर्राष्ट्रिय उडान बन्द। विशेष अवस्थामा भने उडान गरिने। कोरोनाका कारण विश्वभर मृत्यु हुनेको संख्या 13,000 नाघ्यो।
इटलीमा एकै दिनमा 793 जनाको मृत्यु। र कोरोना संक्रमण नियन्त्रण गर्ने प्रयासस्वरूप भारतमा आज जनता कर्फ्यू, सर्वसाधारणलाई घर बाहिर ननिस्कन आग्रह। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।